भन्दा पहिले त म आज यस गुरु पूर्णिमाको दिनमा मलाई शिक्षा दीक्षा दिएर यो ठाउँसम्म पुर्याउनु हुने र मलाई अक्षर आरम्भ गराउनु हुने मेरा आमा बुवा र सँगसँगै महारुद्र बोर्डिङ स्कुलका संस्थापक एवं मेरा आदरणीय गुरु लक्ष्मी भट्टज्यूलाई म यहीँबाट सम्झिन चाहन्छु। त्यस्तै मैले विभिन्न विद्यालयहरूमा अध्ययनरत गर्दै गर्दा र मैले विभिन्न ठाउँहरूमा हात अगाडि सारेर हिँड्दै गर्दाखेरि विभिन्न ठाउँबाट मलाई विभिन्न तवर तब्काले हरेक समयमा मलाई सम्झाइ बुझाइ सही सत्मार्गको बाटो लगाउने हुने, बाटो देखाउनु हुने सम्पूर्ण गुरुजनप्रति म हृदयदेखि नै गौरवान्वित छु। म उहाँहरूले देखाएको बाटो म सदैव अँगाल्नेछु र उहाँहरूप्रति म नमन एवं धोत प्रकट गर्न चाहन्छु यही मञ्चबाट। र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले पनि आज हामीले गुरु पूर्णिमा मनाइराख्दाखेरि हामीलाई एउटा विद्यालयमा शिक्षा दिने मात्रै गुरु हुँदैन। हरेक ठाउँमा हामीले हरेक तवर तब्काबाट हामीले ज्ञान प्राप्त गरिराखेका हुन्छौँ। हामीले चाहिँ हिँड्दाखेरि होस्, कहीँ यात्रा गर्ने क्रममा होस् र त्यस्तै विभिन्न कुनै ठाउँमा अग्रसर हुँदाखेरि होस्, हामीलाई विभिन्न ठाउँबाट चाहिने ज्ञान आर्जन, ज्ञान प्राप्त भइराखेको हुन्छ र सही त्यस्ता बाटाहरू हामी कहाँ आइरहेका हुन्छन् र त्यसलाई हामीले समयमै त्यो ज्ञानको सदुपयोग गरी अगाडि बढ्नु पर्दछ। यो सँगै हामीले गुरुजनले भनेको अहिले मान्यौँ भने यदि भविष्य राम्रो बनाउनु छ भने यहाँहरू हामी सबैले चाहिने हाम्रो वर्तमान राम्रो हुनुपर्छ। यदि वर्तमान राम्रो छैन भने भविष्य राम्रो हुँदैन, भविष्य अन्धकार बन्छ। त्यही भएर समयमै गुरुजनले भनेको सबैजनाले मान्नुहोला र सबैजनालाई फेरि फेरि म एकमुष्ट यो गुरु पूर्णिमाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला विद्यार्थी भाइ बहिनीहरू। र यसपछि हामी कहाँ यता।